इन्फो स्टोरी युट्युब च्यानलको माध्यमद्वारा आज एक जानकारीमूलक विषय भारतवर्षमा क्षयरोग लिएर हजुरहरू समक्ष उपस्थित भइरहेछु। भारतवर्षमा क्षयरोग अथवा टिबी एउटा ठुलो समस्या हो, जसको कारणले वर्षमा लगभग 2,20,000 जनाको मृत्यु हुने गर्छ। 2020 सालमा भारत सरकारले आफ्नो राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रम नेसनल टिबी एलिमिनेसन प्रोग्रामको माध्यमद्वारा 2030 सालसम्म देशबाट क्षयरोगलाई समाप्त गर्ने प्रतिबद्धताको घोषणा गरे। यस कार्यक्रम अनुसार स्वास्थ्य देखभालमा प्रमुख निवेश, निक्षय पोषण योजनाको माध्यमद्वारा पूरक पोषण ऋण प्रदान गर्नु, क्षयरोगको निम्ति राष्ट्रिय महामारी विज्ञान सर्वेक्षणको आयोजना गर्नु औ रोगलाई पूर्ण रूपले समाप्त गर्ने लक्ष्य लिएर भारत सरकार अनि निजी बुनियादी ढाँचालाई एकसाथ जोड्नको निम्ति एउटा राष्ट्रिय अभियानको आयोजना गर्ने सामेल छ। विश्व स्वास्थ्य सङ्गठन WHO को 2011 सालको आँकडा अनुसार भारतमा क्षयरोगीको सङ्ख्या विश्वको 9.6 अरब वैश्विक मामलाहरूमध्ये 2.2 अरब मामला भारतमा छ। क्षयरोग भारतको सबैभन्दा ठुलो स्वास्थ्य समस्या मध्ये एउटा हो, जसलाई अझ धेर प्रभावित हिजोआज औषधि प्रतिरोधक टिबी अथवा मल्टी ड्रग रेजिस्टेन्ट टिबीले पारिरहेको हुनाले सरकारलाई अझ यसमा ध्यान आकर्षित गराइरहेको छ। औषधि प्रतिरोधक रोगको यो समस्या एमडिआर टिबीदेखि सुरु भएर एक्सडिआर टिबीमा परिणत हुनेको साथै 2021 सालसम्म यो रोग सबैभन्दा खतरनाक रूप टिडिआरसम्म पुग्न गयो। एमडिआर टिबी भन्नाले कतिपय प्रथम श्रेणीको टिबी अथवा क्षयरोगको औषधिमा प्रतिरोध हुनु बुझ्छौँ भने एक्सडिआर टिबी भन्नाले टिबी रोगको प्रथम श्रेणी औ दोस्रो श्रेणीको औषधिमा प्रतिरोध हुन बुझ्छौँ भने टिडिआर भन्नाले रोगको निम्ति बनिएको पूर्ण औषधि नै प्रतिरोधक हुनु वा काम नलाग्नु बुझिन्छ। साल 2006 देखि 2014 बीच भारतीय अर्थव्यवस्थामा यो रोगको लागत लगभग 1 बिलियन अमेरिकी डलर थियो। क्षयरोग भारतवर्षको प्रमुख सार्वजनिक स्वास्थ्य समस्या मध्ये एक हो। WHO को अनुसार भारतवर्षमा विश्वको सबैभन्दा ठुलो महामारी क्षयरोग हो। भारतमा प्रति 1 लाख जनसङ्ख्यामा 192 क्षयरोगी पाइन्छ। यसको निम्ति सरकार यो रोगको निदान हेतु कार्यक्रमहरूमा नयाँ नयाँ प्रयोगहरू ल्याएर समस्यालाई जडाबाटै निर्मूल पार्न धेरै फेरबदलहरू गरिरहेको छ। 2019 सालमा स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालय भारत सरकारको अधिसूचना अनुसार 2018मा भारतमा क्षयरोगीको सङ्ख्या 2.15 मिलियन थियो। विश्वको 1/4 क्षयरोगी भारतवर्षमा छ र यसको निदान हेतु स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयले 2025सम्म क्षयरोगलाई उन्मूलन गर्ने आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। रोगलाई समाप्त गर्न आफ्नो प्रयास गर्ने उद्देश्यले भारत सरकारले 30 डिसेम्बर 2019 सालदेखि आरएनटिसिपी संशोधित राष्ट्रिय क्षयरोग नियन्त्रण कार्यक्रमको नाम बदलेर राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रम सुरु गरे। क्षयरोग अथवा टिबीको जीवाणुलाई माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भनिन्छ, जसको सङ्क्रमणले गर्दा क्षयरोग हुँदछ। कुनै पनि व्यक्तिलाई यो ब्याक्टेरियाको सङ्क्रमण हुन सक्छ, तर शरीरमा प्रवेश गरे पश्चात यो सुप्त वा निष्क्रिय अवस्थामा शरीरमा बसिरहन्छ, जसलाई निष्क्रिय टिबी भनिन्छ। टिबी रोग अथवा क्षयरोग त्यति बेला भनिन्छ जब शरीरमा भएको निष्क्रिय ब्याक्टेरिया आफू रहेको शरीरको कुनै पनि अङ्गमा विकसित हुन थाल्छ अनि व्यक्तिमा धेरै प्रकारको लक्षणहरू त्यस बेला देखा पर्न सुरु हुन्छ। क्षयरोग वा टिबी रोग मानिसको कुनै पनि अङ्गमा देखा पर्न सक्छ, जस्तै किडनी, भुँडी, लिम्फ नोड, हड्डी, जोड, छाला इत्यादि। तर यो बिमारी ज्यादा मात्रामा फोक्सोमा हुने गर्छ। टिबी वा क्षयरोग लगभग 80% फोक्सोको हुने गर्छ, जसलाई पल्मोनरी टिबी भनिन्छ भने शरीरको अरू अङ्गमा भएको यस क्षयरोगलाई एक्स्ट्रा पल्मोनरी टिबी भनिन्छ। क्षयरोग वा टिबीको सामान्य लक्षणहरू खोकी लाग्नु जो 2 हप्ताभन्दा धेर हुन्छ, यसको साथै ज्वरो आउनु, वजनमा कमी आउनु, थाक्नु, राति शरीरमा पसिना आउनु, छाती दुख्नु, सास लिनमा असुविधा हुनु, खानामा अरुचि हुनु, भोक नलाग्नु र शरीरको विभिन्न भागमा गाँठागुठीहरू निस्कनु इत्यादि। कमजोर शरीर वा रोग प्रतिरोधक क्षमतामा कमी भएको व्यक्ति जस्तै HIV positive व्यक्तिलाई यो रोग लाग्ने सम्भावना अधिक हुँदछ। यसै कारण नानीहरूमा वा बुढाबुढीलाई यो रोग लाग्ने खतरा अधिक हुन्छ। टिबी अथवा क्षयरोगको जीवाणु हावाको माध्यमद्वारा खोक्दा वा हाच्छिउँ काट्दा, बात गर्दा एक रोगी व्यक्तिबाट अन्य स्वस्थ व्यक्तिहरूमा सर्ने गर्छ। यो रोगको सम्भावना विशेष गरेर यस्ता देशहरूमा अधिक हुन्छ जहाँ यो रोगीको सङ्ख्या धेर हुँदछ। भारतवर्ष अरू देशहरूभन्दा धेर क्षयरोगी भएको देश यो कारणले पनि मानिन्छ, कारण यहाँ बेघर व्यक्ति औ झोपडपट्टिहरू अधिक छन्। यसको साथै यहाँ धेर प्रदूषण पनि एउटा कारण हुन सक्छ। प्रदूषणको कारण व्यक्तिले सास लिँदा उसलाई प्रभाव धेर पार्न जान्छ औ क्षयरोगको जीवाणु हावाको माध्यमद्वारा एकदेखि अर्को व्यक्तिमा फैलने गर्छ। यसकारण भारतवर्षमा मानिसलाई क्षयरोग हुने सम्भावना धेर हुँदछ। भारतवर्षमा अर्को एउटा मुख्य कारण हो रोगको उपचारको खर्च, जो साधारण रोगीले गर्न उसलाई गाह्रो पार्न जान्छ। वर्तमानमा सरकारको देखरेखमा केवल 1.5 मिलियन रोगीले सित्तैमा उपचार पाउने गर्छ। यसकारण निजी क्षेत्र प्राइभेट सेक्टरमा उसले उपचार गर्नको निम्ति छोड्ने गर्छ। निजी क्षेत्रको महँगो उपचार गर्न वा गराउन व्यक्तिलाई गाह्रो पर्ने गर्दछ र यसको निम्ति उसले धेर सङ्घर्ष गर्नुपर्छ। यसको मध्यम नजर सरकारद्वारा सञ्चालित क्षयरोग उन्मूलन कार्यक्रमद्वारा रोगीको देखभाल बढाउनमा ध्यान केन्द्रित गरिरहेको छ। अधिकांश गरिब व्यक्तिहरू आजसम्म पनि यो रोगको उपचारसम्म पुगिरहेको छैन। भारतवर्षमा रोगीहरूको सङ्ख्या बढ्दै गए पनि यसको उपचार पनि बढ्दै गइरहेको छ। रोगलाई फैलन नदिनको निम्ति रोगीले आफ्नो उपचार डाक्टरको सुझाव अनुसार नियमित रूपले लिन आवश्यक छ। यसो गर्नाले औषधि प्रतिरोधक रोग पनि हुने सम्भावना घटेर जान्छ। टिबी वा क्षयरोगको उपचारको निम्ति धेरै एन्टिबायोटिकहरू लिन पर्छ। यो रोगको निम्ति प्रयोग हुने औषधिहरू यस प्रकारको छ। प्रथम 2 महिना आइसोनाइजिड, रिफाम्पिसिन, पाइराजिनामाइड अनि इथाम्ब्युटल, अनि त्यस पश्चात अरू 4 महिना आइसोनाइजिड, रिफाम्पिसिन अनि इथाम्ब्युटल रोगीलाई दिने गरिन्छ। तर यदि रोगी औषधि प्रतिरोधक टिबी लागे भने उसले 9 महिनादेखि 24 महिनासम्म अरू प्रकारको एन्टिबायोटिकहरू लिन पर्दछ। भारतवर्षमा राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रम सुरु भए पश्चात धेरै प्रकारको सुधारहरू ल्याएर यसलाई अझ व्यापक बनाएको छ।
सबै प्रकारको उपचारको निम्ति निशुल्क औषधिहरूको प्रावधान सरकारद्वारा गरिरहेको छ। यसको साथै रोगीको नजिकको व्यक्ति, परिवारको सदस्यहरूलाई रोगदेखि बचाउनको निम्ति टिबी प्रिभेन्टिभ थेरापीको पनि सुरुवात गरिएको छ। यसको साथै आफ्नो प्रयोगशालाहरूमा पनि बढोत्तरी र सुधार यस कार्यक्रमद्वारा गरिएको छ, जहाँ यो रोगको निदान हेतु सटिक प्रकारको टेस्टहरू गरिने गरिन्छ। हालमा सरकारद्वारा 100 दिवसीय टिबी उन्मूलन अभियान चलाएर विगत 7 दिसम्बर 2024 देखि टिबी रोग समाप्त गर्ने उद्देश्यले एउटा साहसिक कदम सरकारद्वारा उठाइएको छ। यस कार्यक्रम सूचीको मुख्य उद्देश्य विशेष रूपमा असुरक्षित आबादी वा टिबी रोगको पत्तो लगाउन, उपचार गर्न अनि उचित परिणाम ल्याएर समाज अनि देशलाई टिबी मुक्त बनाउन एउटा मुख्य र प्रभावशाली कदम उठाएको हो। यो 100 दिवसीय अभियानमा राष्ट्रिय स्वास्थ्य मिसन NHM को तत्वाधानमा राष्ट्रिय क्षयरोग उन्मूलन कार्यक्रमको व्यापक ढाँचाको अङ्ग हो, जो टिबी उन्मूलनको निम्ति राष्ट्रिय रणनीतिक योजना 2017-2025 सँग सम्बन्धित छ। NSP TB रोगीमा कमी ल्याउन, उपचारको क्षमतालाई अझ राम्रो बनाउन औ सो रोगको निम्ति आउने सामाजिक आर्थिक प्रभावमा कमी ल्याउनमा केन्द्रित छ। NTEP कार्यक्रमद्वारा यो रोगमा कमी ल्याउन दिशामा एउटा महत्त्वपूर्ण प्रगति भएको छ। विकसित भइरहेको चिकित्सीय अनुसन्धान अनुसार NTEP ले व्यापक प्याकेज औ विकेन्द्रीकृत टिबी सेवाहरू सुरु गरेको छ, जसमा औषधि प्रतिरोधक रोगको रोगीको निम्ति छोटो अवधिको उपचार प्रदान गर्न सामेल छ। यो 100 दिवसीय कार्यक्रम सूचीको माध्यमले कुपोषण, मधुमेह, HIV औ मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूमा सङ्क्रमण भएमा विशेष ध्यान दिएर उपचारमा हुने समयलाई कम गराएर औ उचित देखभाल अनि गुणवत्तामा सुधार ल्याउन बल प्रदान गरेको छ। विभिन्न मन्त्रालय अनि विभागहरूलाई साथमा लिएर अघि बढिरहेको कदमको उद्देश्य टिबी रोगीको अधिक सहायता प्रदान गर्न हो अनि उनीहरूको उपचारको परिणामलाई अझ असल बनाउन हो। यो 100 दिवसीय अभियान टिबी रोगीलाई सेवा प्रदान गर्न जमिनी स्तरमा पुग्न अझ सहायक बनेको छ। सुस्वास्थ्य केन्द्र वा आयुष्मान आरोग्य मन्दिरहरूमा बुनियादी सुविधा उपलब्ध गराएर रोगीहरूलाई लाभ पुर्याउन यो अभियानले मुख्य भूमिका प्रदान गरिरहेछ। यसको साथै रोगीलाई वित्तीय सहायता पनि प्रदान गर्ने निक्षय पोषण योजना, जहाँ रोगीले उपचार अवधि रुपियाँ 1000 प्रतिमाह पाउने गर्छ, यसमा पनि विस्तार गरिरहेको छ। यसबाहेक रोगीको नजिकको व्यक्ति वा परिवारको सदस्यको देखभाल हेतु सहायता प्रदान गर्न सामाजिक सहायताको पहल प्रधानमन्त्री टिबी मुक्त भारत अभियानले प्रदान गरिरहेको छ। टिबी मुक्त भारत अभियानलाई अझ प्रबल बनाउन धेरै प्रकारको रणनीतिक हस्तक्षेप गरिएको छ, जस्तै असुरक्षित आबादीहरूमा रोगको पत्तो लगाउने आशाकर्मीहरूद्वारा घर घर गएर व्यक्तिको लक्षणहरूबारे सोधखोज अनि यसको परीक्षण गर्ने गरिन्छ। निशुल्क औषधिको प्रावधान छ। आयुष्मान आरोग्य मन्दिरसँग सेवाहरूको जडान गरिएको छ। निजी स्वास्थ्य केन्द्रहरूलाई मूल ढाँचामा ल्याउने प्रावधान छ। परिणामको निम्ति उच्च स्तरीय जाँच प्रणाली सामेल छ। निक्षय पोषण योजना, यसमा उपचार अवधि प्रत्येक रोगीले वित्तीय सुविधा पाइने। TPT, जसमा रोगीको परिवारका सदस्यहरूको जाँच गरेर रोकथामको निम्ति पनि औषधि प्रदान गरिने। निक्षय मित्र अभियान अन्तर्गत रोगीलाई 6 महिनाको निम्ति स्वास्थ्य सामग्री पाइने साथै अन्य सहयोग पाइने।
यस्ता प्रयासहरूले टिबी रोगको मामलामा अनि सुधार ल्याउने उद्देश्यले मृत्यु दरमा कमी ल्याउने आफ्नो लक्ष्यको नजिक आउनेछ। टिबी मुक्त राष्ट्रको दिशामा भारतको यात्रामा 100 दिवसीय टिबी उन्मूलन अभियान एक महत्त्वपूर्ण उपलब्धि हो। यस्ता अन्य अन्य अभियान चलाएर भारतमा 2030 सालसम्म टिबी मुक्त बन्नमा धेरै अघि बढिरहेको छ।